रोपाइँ कार्यक्रमले र हाम्रो संस्थाले अलिकता मात्रै भए पनि यस यहाँ जुन रहनुहुने या हाम्रो आम नेपाली किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा उत्साह उमङ्ग मिलोस् र यो कार्यक्रम राष्ट्रिय स्तरमा सरकारले पनि गर्दै आइरहेको छ। उहाँहरूलाई होस्टे हैँसे गर्दै आज हामी पतन्जलि योग समिति महानगर भरतपुरले पनि यो कार्यक्रम आयोजना गरेको हुँदा म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस रोपाइँ विशेष कार्यक्रमको अध्यक्षता गरिदिनको लागि महानगर योग समितिका अध्यक्ष आदरणीय गुरु भवानी कणेलज्यूलाई म यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथिको रूपमा हामीले विशिष्ट व्यक्तिलाई निम्त्याएका छौँ। कालिका एफएमका स्टेसन म्यानेजर आदरणीय दीपक पौडेलज्यूलाई म प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा मानव सेवा आश्रमका आदरणीय व्यक्तित्व श्री ओमकार कणेलज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हामी बीच पतन्जलि योग समिति चितवनका आदरणीय गुरु पतन्जलि योग समिति चितवनका अध्यक्षज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच यसै कोलटाँडी टोल विकास संस्थाका आदरणीय व्यक्तित्व रविकृष्ण मरासैनी पनि यहाँ हामी बीच उपस्थित रहनु भएको छ। म उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पतन्जलि योग समिति चितवनकी पूर्व महिला अध्यक्ष मिना सुवेदीजी यहाँ उपस्थित रहनु भएको छ। म उहाँलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु।
उता जानुभयो लुगा फेर्न।
यसै गरी हामी बीच पतन्जलि योग समिति चितवनकी महिला अध्यक्षज्यू पनि यहाँ आउनुभएको समाचार सुन्नमा आएको छ। म उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन गर्नको लागि अस्मिता पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। यसै गरी हामी बीच अन्य विशिष्ट व्यक्तित्वहरू पतन्जलि योग समिति चितवनका रक्तदान प्रभारी, यसै गरी पतन्जलि योग समिति चितवनका सङ्गठन मन्त्री, महामन्त्रीज्यूहरू र विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित रहनुभएका कालिका एफएमका आदरणीय व्यक्तित्वहरू जुन कालिका एफएम परिवार पनि यहाँ उपस्थित रहनु भएको छ आजको समाचार सङ्कलनको लागि म उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध। यसै गरी मैले पतन्जलि योग समिति चितवनको महिला अध्यक्ष आदरणीय गुरु अस्मिता पाण्डेज्यूलाई आसन गर्नको लागि मैले भनिसकेँ, उहाँलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जहाँ आज हामी जुन रोपाइँ विशेष कार्यक्रममा उपस्थित भएका छौँ उहाँहरू सम्पूर्णलाई यहाँ उपस्थित आदरणीय यस टोल विकासका आदरणीय व्यक्तित्वहरू जो सङ्घ संस्थामा जुन रहनु भएको छ र उपस्थित सम्पूर्णलाई म यथास्थानमा आसन गर्नु।
ए हिलो गिलायो ह्याप्पी धान दिवस। हिलोमा धान पातलो रे।
अन्दाजी रोप्ने नि। यो मोबाइल कसको? त्यो अन्दाजी रोप्ने।
फोटो हेर्नु न अगाडि, फोटो होला नि अगाडि त पक्कै।
त्यहाँ त म फोटो खिच्नु गरे दुईटा मोबाइलबाट कसरी लाउने मोबाइलबाट
भिनाजु यो रोप्दाखेरि कस्तो अनुभव भइरहेछ त नि?
म पहिला यसरी नै गरेर दिनको 60 रुपियाँ ज्याला पनि दिनभर रोप्थेँ।
ओहो, म कहाँको रहेछु क्या त्यो बेला?
सबैजनालाई अब हिलान छ्याप्नु।
म कहाँको रहेछु? म त झन् भिनाजु भन्दा जेठो मान्छे।
तिमी त त्यो बेला ठेकदार थियौ, त रोपाएर खोज्थ्यौ।
त्यही त सङ्गठन मन्त्री है। आहा आहा, ल हेर्नु त किरासरी हाम्रो मान्छेको जमात पतन्जलि योग समितिबाट धेरै योग अनुरागीहरूको उपस्थित भएको छ। यहाँ हुनुहुन्छ नगर अध्यक्ष, जिल्ला अध्यक्ष, महिला अध्यक्ष, रक्तदान प्रभारी, महामन्त्रीज्यू, त्यस्तै गरी मानव सेवा केन्द्रका अभिभावक हाम्रो भिनाजु ओमकार कडेलजी हुनुहुन्छ। त्यस्तै गरी कालका एफएमका साथीहरू हुनुहुन्छ। प्यारी ल है, हाम्रो सीताराम दाईले धान रोपेको हेर्नु ल, कति फास्ट हो दाइ, टाउको यता होइन त। ल निवर्तमान अध्यक्ष आमा पनि हुनुहुन्छ। त्यस्तै गरी यता प्यारी प्यारी अनिता छिन्, लक्ष्मी छिन्। त्यस्तै गरी यो हाम्रो कृषि फर्मका खेताला दिदीबहिनीहरू हुनुहुन्छ, सेतो टी सर्टमा सबैजना सजेर आउनुभएको छ। कति रमाइलो देखेछ, बारीभरि बकुला उभ्या जस्तो देखेछ। ह्याप्पी धान दिवस एभ्रीबडी।
पखाइ पखाइ एक दुईचोटि म रोप्छु, हेरेर देखाऊ।
अब यता खिचे उता छैन। उहाँ पछाडिबाट चाहिँ बिस्तारै हात्तीको चालमा, कछुवाको चालमा हाम्रो पवित्रामा आउनुभयो। यहाँ मैले जुम गरिदिन्छु, उहाँ हेर्नु है, उहाँ सीताराम दाईको पछाडि बिचरा आमालाई गाह्रो भइरहेको छ, टी सर्ट पनि नमिलेको अवस्था।
म अब यहाँ आली लाउँछु, आली सबै भत्काएछन्।
यस्तो लीला पनि यो धान दिवस होइन कि हिलो दिवस भन्नुपर्ने अवस्था आइरहेको छ यहाँ।
ल है।
दुईटा महामन्त्री फर्स्ट।
बिग्रिन्न केही नहुन्जेल के
धान बिग्रेर केही भएन, भोलि के हो बिउ चाहिँ लाग्नु पर्यो है। ल दिदी भिना चाहिँ यता हेरौँ त। आहा, महामन्त्री फर्स्ट, दुईटा महामन्त्री फर्स्ट।
बिहारीहरूले बिउ काट्दाखेरि ठगेछन्,
ल यतातिर पनि हुनुहुन्छ टोलका दिदी बहिनीहरू, यता हुनुहुन्छ कालका एफएमको बहिनीहरू।
ठगेछन् है, बिहारीहरूले ठगेछन्।
खै गीत गा, खै गीत गा, खै यसरी पो त हो, यसरी लाउनु पर्छ त।
हरियो डाँडा माथि हलो जोत्नी साथी, हो हो माले हो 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 तारे हो।
ट्र्याक्टर चलाउने साथी भन्नुपर्छ, हलो जोत्ने कहाँ
गीत गाउनु पर्यो नि त खोइ।
ट्र्याक्टर चलाउने साथी त जानु भइसक्यो।
पाएर हुने।
पवित्र आमा, मेरी आमा, पानी काट्दिउँ न त, मिल्दैन अलिअलि।
पानी ठिक छ क्या?
माथि हलो जोती साथी, हो हो माले हो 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 तारे हो।
म्याडम हेर्नुहोस् है धान रोपेको कस्तो छ।
यो खेतालाले ठगे ठगे, ठग्न नपाए, दिलमा उभिन नपाए।
हजुर पछाडि मात्रै रोपेको धेरै पुरानो भएको छ।
अब कालिकेमा काम गर्ने मान्छे यहाँ आएर कालो लायो जस्तो हुन्छ त नि।
होइन होइन, म पनि यस्तै धान रोपेरै हुर्केको हो,
एकदम खुसी।
तर यतिजना धेरैजनामा चाहिँ झन्डै पहिलोचोटि नै होला।
कति वर्ष अरे माताजी? ए भनेर भन्नु भएन, म जन्मेकै सालमा रोप्नु भएको छ माताजी। हजुर, ए बिनाज म फोटो लिइदिइहाल्छु हजुरको।
म अब यहाँ आली लाउँछु, आली सबै भत्काएछन्।
ल
फोटो खिच्ने मात्रै एक रोप्ने पनि।
उहाँको कार्यक्रम छ अरे, कार्यक्रम छ अरे टाप।
म त यहाँ रोपिहाल्छु, म त आली लगाउने हलो
अध्यक्ष बुवाले एउटा मुठा धान रोपेर जानुभयो, पछाडि हिँडेर गइराख्नु भएको छ, बिचरा आइदिनु भयो, उहाँको लागि धन्यवाद। विविध अरू पनि कार्यक्रम रहेछ आज धान दिवसको उपलक्ष्यमा, उतैतिर लाग्नुभयो।
आयो है असली किसान।
ल ल बाउसे बाउसे खोइ बाउसे यहाँ मा
अध्यक्षज्यू, पूर्व अध्यक्ष मिना सुवेदीज्यू, यहाँ पाल्नुभएका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, पतञ्जलि योग समिति परिवार, महानगर परिवार
अब मेरो गाडीमा कसै झिक्नु पर्ने सामान छैन नि?
र हाम्रो
छैन।
महामन्त्री बहिनी कल्पना, सङ्गठन मन्त्री कल्पना कार्कीज्यू, हाम्रो रक्त प्रभारी, रक्तदान प्रभारी सीताराम छत्रीज्यू आजको यो कार्यक्रमको विशेष प्रमुख नायक पनि हुनुहुन्छ र कल्पना बहिनी, सीताराम गुरु,
दाइ म खाना भ्याइन।
कल्पना उता कुर्सीमा गएर यस्तो छ नि खै।
हाम्रो पतञ्जलि योग समितिका महामन्त्री राजु भट्टराईज्यू, उहाँको पनि एकदम विशेष विशेष भूमिका छ आज यो कार्यक्रम सफल पार्नलाई।
आऊ न यता
सबै जो जहाँ जसरी उपस्थित हुनुभएको छ यहाँ जग्गा आज रोपाइँको मेलो मेसो मिलाइदिएर हामीलाई यो कार्यक्रम सफल पार्नको लागि आज जुन सहयोगी भूमिका निभाउनु भएका हाम्रा कणेल कृषि फर्मका भाइ, उहाँलाई उहाँको परिवारलाई पनि विशेष धन्यवाद छ। र यसरी आगामी वर्षहरूमा पनि हामीले यसै गरी यस्ता उत्सवहरू मनाउन पाइराखौँ। यो हाम्रो कृषि प्रधान देश, कृषि प्रधान देश भएर पनि हाम्रो सीमित साधन स्रोतले नै होला जसरी कृषिको लागि जुन हुनुपर्ने थियो कृषि उत्पादनको लागि त्यो छैन। त्यसैले यो जागरण अभियानले नै सबैलाई फेरि पनि प्रेरित गर्ने हौसला बढोस् भन्दै सबैमा जति उपस्थित हुनुभएको छ, जति कार्यक्रम सफल पार्न सहभागी हुनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु।
अन्त भएपछि हजुर।
ओम हस्त।